मान्छेहरू कोही मनको कुरा राखिहाल्छन्, कोही लुकाउँछन्, तर थाहा छ यहाँलाई, मानिसहरू जसले मनको भावना लुकाउँछन् प्राय जसो उनीहरूले नै सबैभन्दा बढी केयर गरेका हुन्छन्, ध्यान दिएका हुन्छन्। सो उसका शब्द मात्रै नहेर्नुहोस्, उसको व्यवहार पनि हेर्नुहोस्। त्यस्तो कुरा। र अब के कुरा गर्ने त? म छवटा यस्तो कुरा गर्न चाहन्छु, स्पेसली छोरी मान्छेले आफ्नो छोरा मान्छेलाई माया गरेको नाममा यी कुराहरू सम्बन्धमा कहिले ल्याउनु भएन। हामी त्यागको कुरा गर्छौँ, स्याक्रिफाइस भन्ने वर्ड युज गर्छौँ, मैले यसको लागि यस्तो गर्दैछु भनेर। तर my dear lady friend, यदि मायाको नाममा यस्ता त्याग गर्दै हुनुहुन्छ भने त्यो गलत हो। यस्ता त्याग सिरियसली त्याग मात्र होइन, सम्बन्धले तपाईँलाई सायद सुख र खुसी भन्दा पनि अपोजिट दिन्छ जस्तो छ। सो लभ अथवा माया प्रेमको नाममा यस्ता छवटा कुरा छोरी मान्छेले गर्नु भएन। नम्बर 1, आफ्नो स्ट्यान्डर्डहरूमा कम्प्रोमाइज गर्ने कि जीवनमा आफ्नो कति कुराहरूमा विश्वास गरिन्छ, आफ्नो थ्योरी हुन्छ होइन, आफ्नो आफ्नो स्ट्यान्डर्ड्स एन्ड बिलिफ भनेर भनिन्छ। ती कुराहरू नि त हाम्रो पहिचान हो नि। हाम्रो जीवनमा के कुरामा हामी स्ट्रिक्ट छौँ, डिसिप्लिन छौँ, आमा बुवाले के के सिकाउनु भएको हुन्छ, ती कुराले गर्दा नि त हामीलाई कतिले राम्रो भनेर प्रशंसा गर्छन् होला होइन। सो तपाईँको हकमा त्यो के के कुरामा लागु हुन्छ, त्यो तपाईँ पनि एउटा सर्टन कुराले नि तपाईँको इमेज एउटा आकार बनेको छ। सो त्यस्तो कुरामा कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। त्यस्ता मान्यता मूल्य तपाईँले के के राख्नु भएको छ लाइफमा, सही कुराहरू जसले गर्दाखेरि तपाईँको आमा बुवाले सिकाउनु भएको कुराहरू, जसले सहकर्मीहरूले साथीहरूले तपाईँलाई प्रशंसा गर्छन्, त्यो कुरामा do not compromise. Number 2, आफ्नो अपियरेन्स चाहिँ पुरा चेन्ज गर्ने क्या। हुन त आफूलाई माया गरेको मान्छेको लागि एकदम राम्ररी चिटिक्क देखिन मन लाग्छ होइन, अलिअलि मेकअप अलिअलि हेयर कट त ठिक हो, तर पुरा के एकदमै उसको प्रेसर बढी आयो, यसरी लुगा लाऊ, यसरी कपाल काट, आफ्नो जिउ यस्तो बनाऊ, यस्तो कस्मेटिक सर्जरी, यस्तो डायटिङ, आमामामामा नोप, त्यस्तो हुँदै हुँदैन। आफूलाई माया गरेको मान्छेले आफू जस्तो सुकै रूप रङ्गको भए तापनि उसलाई संसारको सुन्दर व्यक्ति लाग्न सक्नुपर्छ। इभन आफ्नो कपाल एकदम तेल हुँदाखेरि, आफ्नो फेसमा मेकअप नहुँदा पनि, साँच्ची हो, यो कथाको कुरा होइन, यो रियालिटीको कुरा हो। सो उसको नाममा आफ्नो पुरा अपियरेन्स चेन्ज गर्ने कुरा गलत। अर्को चाहिँ नि आफ्नो त्यो कति बुद्धिमान हुनुहुन्छ होला, तपाईँ पनि उपर डम त होइन नि होइन, कति पढ्नु भएको छ होला, कति कुराहरूमा अपडेटेड हुनुहुन्छ होला। त्यस्तो बेलामा कन्फिडेन्ट तपाईँ हुनै पर्यो, इन्डिपेन्डेन्ट हुनै पर्यो। मेरो त दिमागै छैन, म त केही गर्नै सक्दिनँ, म भान्साको मात्रै, त्यस्तो नभन्नुहोस्। सर्टन तपाईँले पनि पढ्नु भएको छ, तपाईँसँग पनि बुद्धि छ। सो आफ्नो बुद्धि लुकाउने प्रयास नगर्नुहोस्। त्यसको अर्थ एकदम जान्ने भएर ओभर हिरोइन हुनुपर्छ भने पनि होइन, तर चाहिने ठाउँमा स्मार्ट कन्फिडेन्ट हुनैपर्छ। अर्को चाहिँ खाना नखाएर एकदमै बस्नेहरू मैले धेरै देखेको छु। भन्नाले अघि बडी टाइपको कुरा भयो, दुब्लो हुनुपर्छ, एकदम हुनुपर्छ भनेर खाना नखाएर पुरा फोटोमा राख्नु राम्रो देखिनुपर्छ, मोडल जस्तो हुनुपर्छ भनेर त्यो प्रेमको नाममा मायाको नाममा त्यस्तो गर्नु बिल्कुलै गलत। बुझ्नुभयो? That's wrong. एकदम दुब्ली भएर संसार जितिन्छ भन्ने कुरा गलत हो। मिठो मिठो खानुहोस्, बरु एक्सर्साइज गर्नुहोस्, फिट हुनुहोस् र जीवनमा अघि बढ्नुहोस् कन्फिडेन्ट र स्मार्ट भएर। र लास्टमा आफ्ना सपनाहरू नै त्यागिदिने कि हामी हरेक व्यक्तिमा सपना हुन्छ नि त, भले हामीसँग जिम्मेवारीहरू बिस्तारै धेरै हुन्छ, तर आफ्नो पनि सपना हुन्छ, इच्छा हुन्छ, फ्युचरमा यस्तो गरौँला उस्तो गरौँला भन्ने हुन्छ। तर प्रेमको नाममा ती सबै सपना त्यागिदिने त नोप। तपाईँलाई पनि संसार घुम्न मन लागेको छ होला, तपाईँलाई पनि PhD गर्न मन लागेको छ होला, आफ्नै कि पसल खोल्न मन लागेको छ होला, कि आर्टिस्टको रूपमा आफ्नो सपना अघि बढाउन मन लागेको छ होला। So my dear lady friend, मैले भनेको मान्नुहोस् भनेर त म मान्दिनँ, तर आफ्नो मनको कुरा मान्नुहोस्। मायाको नाममा त्याग भनेर अनावश्यक कुरा नगर्नुहोस्। Best of luck and remember, you are important. तपाईँ पनि महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँका सपना पनि महत्त्वपूर्ण छन्।